जय हिन्द, जय भारत, वन्दे मातरम। फेरि हजुरहरूको अगाडि आएँ र विषय त अब तपाईँहरूलाई धेरै थाहा नै छ। जुन चाहिँ अहिले फिलहाल हाम्रो एउटा के अरे विशेष एउटा कुरा निक्लेको छ है। त्यो के हो भन्दाखेरि जुन चाहिँ हामीलाई लान्छना लागिएको छ, एकदमै दुःखको कुरा, क्षेत्री बाहुन यहाँको होइन भन्ने, त्यो त अब धेरै भइसक्यो। र फेरि त्यसमा के आयो थपियो भन्दा नेपाली भाषा चाहिँ क्षेत्री बाहुनको हो, हाम्रो होइन, हामी तामाङको होइन, हाम्रो होइन। अनि भण्डारी साहब र स्वर्गीय भण्डारी साहब र श्रीमती डिके भण्डारी म्याडमले ठुलो गल्ती गरेको छ भनेर यस्तो बोल्ने मान्छेलाई एकखेप दुईखेप पनि सरम लागेन, भित्रबाट सरम लागेन। आज हजारौँ अरबौँ नेपाली जन्मे बिते, तर यही भाषा बोलेर बिते। अनि अर्को कुरा सिक्किममा के छ भन्दाखेरि नेपाली भाषा चाहिँ सबैले बुझ्छन्। अब त्यसमा नेपाली भाषा क्षेत्री बाहुनको भनेर त्यो व्यक्तिले दोष लगाएको छ। क्षेत्री बाहुनको होइन, क्षेत्री नेपाली भाषा सबै नेपालीको हो। इभन यहाँ त सिक्किममा त हामी अझै सिक्किम दार्जिलिङमा त भोटिया लेप्चा समुदायका सबै महानुभावहरूले बोल्नुहुन्छ। के अरे तामाङ, राई, लिम्बू, गुरुङ, थामी, जोगी जति पनि हामी यहाँ सिक्किममा बसोबासो गर्ने जाति छौँ सबैले बोल्नुहुन्छ। अनि बिहारी समुदायका सबै महानुभावले बोल्नुहुन्छ, मारवाडी समाजका सबै महानुभावले बोल्नुहुन्छ। भनेपछि नेपाली भाषा सिक्किममा कति बोलिन्छ, कति समुदायले बोल्नुहुन्छ। अर्को कुरा अनि के अरे जुन नेपाली भाषा ल्याउँदाखेरि चाहिँ गल्ती गर्यो भन्ने मान्छेलाई म एउटा जवाब दिन चाहन्छु। के अरे भारतमा 1600 भन्दा बेसी भाषा छ र त्यसमा सिर्फ 22वटा भाषाले मात्रै मान्यता पाएको छ। 22वटा भाषामा एउटा नेपाली भाषा हो। भनेपछि 1600 भाषामा कहाँ 22वटा भाषा, त्यसको कति भ्यालु रहेछ भाषाको भनेपछि त्यसै भाषा पाउँदो रहेछ, त्यसै पाएको होला। र गर्व गर्नुपर्ने हो हामी नेपालीले कि हामी चाहिँ एउटा भारतले हामीलाई मान्यता दिएको छ नेपाली भाषाको भनेर। उपलब्धि त ल्याउनु छैन, उल्टा गाली गर्ने। अनि ऊ पनि त जसले भन्दैछ यो के अरे महान हाम्रो स्वर्गीय भण्डारी साहब जसले सिक्किमलाई बनाउनु भएको थियो, उहाँको नाम चाहिँ सिक्किम बनाउने मान्छे हो भन्नेमा उहाँको नाम आउँछ। र उहाँ जस्तो मान्छेलाई दोष लाउनु भनेको चाहिँ यो मान्छे ऊ चाहिँ कति चाहिँ मानसिकताको मान्छे होला, त्यो त हामीले तपाईँ हामी खस समुदायले सहजै अनुभव गर्न सक्छौँ होइन। अनि अर्को कुरा, भाषा त्यसै त पाइएन। स्वर्गीय नरबहादुर भण्डारी साहब र उहाँकी श्रीमती दिलकुमारी भण्डारी म्याडमले कति सङ्घर्ष गरेर ल्याउनु भयो। अनि हामीलाई नेपाली भाषा बोल्नु कति सरल हुन्छ। आज के अरे तपाईँको नर्थको कुनै कुनामा जाउँ, त्यहाँ नेपाली भाषा बोल्दाखेरि सबैले बुझ्नुहुन्छ। वेस्टको कुनै कुनामा जाउँ त्यहाँ बुझ्नुहुन्छ, दार्जिलिङको कुनै कुनामा जाउँ त्यहाँ बुझ्नुहुन्छ, सबै समुदायले बोल्नुहुन्छ। मैले अघि भनिहालेँ। र कति चाहिँ भ्यालु छ भाषाको, अनि यो भाषाले हामीलाई कति सरल बनाएको छ बोल्नु बुझ्नु। अनि जसले लान्छना लगाए उसले पनि त यही भाषामा त प्राय सबै प्रयोग गर्यो उसले होइन। अन्त र त्यसरी एउटा महान व्यक्तिलाई दोष लाउनु हाम्रो कम्युनिटीको, त्यही लागि हामी नेपालीलाई नि धेरैपट्टिबाट हेला हुन्छ नि, त्यो कारणले हुन्छ। हामी आफ्नै एकाअर्कामा दाजुभाइमा दोष लाउँछौँ। र अब यसमा एउटा हाम्रो सिक्किमका छोरी श्रीमती सरी स्वर्गीय श्री नरबहादुर भण्डारी साहब र श्रीमती दिलकुमारी भण्डारी म्याडमकी छोरी श्रीमती प्रीमुला भण्डारी दिदीलाई म एउटा मेरोबाट अनुरोध, एउटा भाइकोबाट अनुरोध, म सिक्किमकै छोरा हो, तपाईँ पनि सिक्किमकै छोरी हुनुहुन्छ, म पनि खस समुदायबाट। र अस्ति तपाईँले एउटा भिडियो हाल्नुभयो सामसुङ तामाङलाई धन्यवाद भाइ भन्दै, त्यो भिडियो मैले छर्लङ्गै बुझेँ। तपाईँलाई यति आघात पर्यो र त्यो भिडियो सुन्दाखेरि मलाई यस्तो रुनु मन लाग्यो, यति दुःख लाग्यो, यति नराम्रो लाग्यो। के अरे अब के भन्नु, त्यहाँदेखि उता म वर्णन गर्नु पनि सक्दिनँ। र तपाईँले र पनि एउटा छोरी भएर एउटा हिम्मत गरेर के अरे तपाईँले नरिसाइकन भन्छ नि, जसकोमा तागत हुँदैन नि त्यो मान्छे झट्टै रिसाउँछ। जस्तै त्यो जसले हामीलाई लालसेना लगाएको छ त्यो व्यक्ति, उसको हेर्नुहोस् त बोलेको एक्टिङहरू हेर्नुहोस् त कस्तो रिसले बोल्छ, तर उसको भित्र तागत हुँदैन। र तपाईँले यति मजाले नि भनिदिनु भयो दिदी, एकदमै खुसी लाग्यो। अनि तपाईँले नम्र शब्दले उसलाई धन्यवाद भाइ भन्दै र हाम्रो सिक्किमका खस समुदाय दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई तपाईँले भन्नुभयो कि यत्रो ब्लेम लाग्दा पनि नेपाली भाषा चाहिँदैन भन्दा पनि कोही निक्लिनन् भन्ने भयो। र मलाई पनि लाग्यो कतिवटा, र म निक्लिनु पनि त्यतिखेर अब निक्लिनु चाहँदै थिएँ म है। र केही छैन प्रीमुला दिदी, तपाईँलाई म एउटा सिक्किमको खस समुदायको भाइको तर्फबाट अनुरोध गर्दछु, जुन तपाईँलाई आघात पर्यो नि तपाईँ सुर्ता नगर्नुहोस्, एक दिन त्यसको रिजल्ट छ्यातछ्यातै आउँछ। राम्रो कामको राम्रो नतिजा, नराम्रो कामको नराम्रो नतिजा भनेर एउटा कहानी छ, भनाइ छ, त्यो अवश्य हुन्छ। र कसले कसले यहाँ षड्यन्त्र गर्नु लगाएको छ, अब आउँदैछ बिस्तारै बिस्तारै यो षड्यन्त्रहरू। र तपाईँ सुर्ता नगर्नुहोस्, तपाईँको पछाडि सारा हामी खस समुदाय छौँ। अनि हामीलाई हाम्रै भाषालाई अवहेलना भएको छ। म आफै स्वयं पनि छु खडा, र तपाईँको पछाडि हामी स्वयं खास समुदाय धेरै छौँ। तपाईँ हिम्मत नहार्नुहोस्, तपाईँ यसरी नै अगाडि बढ्नुहोस्। तपाईँ जस्तो चेली हामीलाई सिक्किममा चाहिएको छ। तपाईँलाई एकदम मेरोबाट सेल्युट छ। र जुन तपाईँलाई अहिले आघात पुगेको छ त्यसको रिजल्ट राम्रै आउँछ, नतिजा राम्रै आउँछ। धैर्य गर्नुहोस्। भन्छ नि सबैभन्दा ठुलो हतियार धैर्य अरे। धैर्य गरेपछि अलिकति समय लाग्छ तर रिजल्ट राम्रो आउँछ। र जो स्वर्गीय नरबहादुर भण्डारी साहब एउटा सिक्किमलाई बनाउने व्यक्तिको नाममा चिनिनुहुन्छ र सधैँ चिनिनुहुनेछ, उहाँको इतिहासमा नाम लेखिएको छ। र श्रीमती दिलकुमारी भण्डारी म्याडम, उहाँ पनि एउटा नेपाली समुदायबाट एमपी बस्नु भएको, भारतको पार्लियामेन्ट हाउसमा गएर उहाँले कार्य गर्नुभएको, हामीलाई एकदम खुसी लाग्छ। सायद मलाई लाग्छ सिक्किमको पहिलो, अब हुन त लेडिस अहिलेमा एमपी उहाँ मात्रै हो, तर एउटा इतिहास नै छ उहाँको पनि है। र तपाईँ सुर्ता नगर्नुहोस्, राम्रो भएको छ, सबै राम्रो हुनेवाला छ। तपाईँ धैर्य धारण गर्नुहोस्, तपाईँको पछाडि हामी छौँ, सधैँ छौँ, खडा रहनेछौँ। र प्रीमुला दिदी तपाईँ दुःखी नहुनुहोस्, तपाईँलाई राम्रो रिजल्ट आउँछ, केही समय मात्रै लाग्छ। तपाईँ साहसी रहनुहोस्, हिम्मत नहार्नुहोस्। तपाईँ साहसी हुनुहुन्छ किन तपाईँले प्रुभ गर्नुभयो अस्ति। तपाईँ साहसी हुन्न थियो भने तपाईँले रिसाएर कराएर भन्नुहुन्थ्यो, तर तपाईँले कस्तो राम्रो त्यो त्यति नै तपाईँले दामी एउटा रिप्लाई दिनुभयो। तर त्यतिखेर मलाई चाहिँ धेरै, मलाई होइन अब धेरै लाग्यो होला, तर मलाई पनि धेरै दुःख लाग्यो तपाईँको त्यो मन बुझ्दाखेरि। तपाईँले कति दुःखी भएर त्यसरी तपाईँले हाल्नु भएको छ भने म सहजै अनुभव गर्न सक्छु। र हाम्रो खस समुदाय दाजुभाइहरूलाई हेर्नुहोस्, हामीले कसै कुनै जातिमाथि हामी यो औँली उठाउनु छैन, तर हाम्रो जाति आफूलाई बचाउनु पनि पर्छ। जाति छ, पार्टी छ, राज्य छ, देश छ, हामी छौँ, सबैजना छौँ, नत्र छैन। र हामीले कुनै जातिमाथि हेला गर्नु छैन, कसैलाई नराम्रो भन्नु छैन, तर आफ्नो जातिको जगेडा गर्नु हाम्रो कर्तव्य हो र अधिकार पनि हो भन्दै प्रीमुला दिदीलाई फेरि पनि तपाईँलाई एउटा भाइकोबाट अपिल र के अरे अनुरोध, तपाईँ हताश नहुनुहोस्, तपाईँको पछाडि हामी छौँ भन्दै मेरो यो शब्द यहीँ राखेँ। धन्यवाद। जय हिन्द।